स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरलाई जुत्ता चप्पलको सोल बनाउने तरिका लिएर उपस्थित भइसके। यो मैले बच्चाको लागि बनाउँदैछु। मैले यो आजको भिडियोमा हजुरलाई सोल मात्रै देखाउँछु, तर मैले यो पुरा बेबी गर्लको चप्पल नै बनाउने तरिका सिकाउँदैछु। यो मैले 2 वर्षको बच्चालाई गराउँदैछु। धागो सामान्य झोला बुन्ने धागोले बनाएको छु। योभन्दा अगाडि मैले अर्को झोलामा पनि राखेको छु, त्यही धागा हो। यो स्वेटर बिन्न मिल्दैन यो धागोले, यही झोला बुन्ने धागो हो। र क्रुस मैले 6 नम्बरको क्रुस प्रयोग गरिरहेकी छु। आजको यो भिडियोमा हजुरलाई मैले यो सोल मात्रै बनाएको देखाउँदैछु र हजुरले यही सोलमा हजुरले जुत्ता पनि बनाउन सक्नुहुन्छ र चप्पल पनि बनाउन सक्नुहुन्छ, तर मैले यो चप्पल बनाउने हो र मैले चप्पललाई फेरि भाग भाग गराएर राख्दैछु। यो सोलको भाग मात्रै हो अनि चप्पलको भाग 1 हो। मैले एउटा तयार गरिसकेको छु, हजुरलाई अर्को तयार गरेर सिकाउँदैछु। मेरो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। हजुरलाई मेरो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा छोड्नुहोला भन्दै मैले आज हजुरलाई यही सोल बनाउन सिकाउँदैछु। म सुरु गर्छु। सुरुमा यसरी यसलाई सुर्काने बनाउनुहोस्। सुरुमै सुर्काने नबनाएर पनि बनाउन सकिन्छ, तर यसरी बनाएपछि सजिलो हुन्छ। त्यसपछि यसरी राखेर 20वटा सिक्री तान्नुहोस्। 20 घरको सिक्री तान्नुपर्नेछ। मैले 20 घरको सिक्री तानिसके। हजुर यदि कोही क्रुस चलाउन नजान्ने हुनुहुन्छ भने मैले आई बटनमा राखिदिएको हुन्छु। भर्खरै सिक्दै गरेको व्यक्तिहरूलाई पनि मैले क्रुस चलाउन सिकाएको छु, त्यहाँ गएर हेर्नुहोला। तर मैले आज अलिकति छिटो छिटो बनाएँ र यसरी 20 सिक्री तानिसकेपछि मैले अर्को पनि 20 सिक्रीले नै बनाएको। अब 20 सिक्री तानिसकेपछि यसलाई बुन्न सुरु गर्नुपर्ने हुन्छ। यसरी भरण राख्नुहोस् अनि 1 2 3, 3 सिक्रीमा यसलाई यसरी गुहाब्नुहोस्। अनि 1 2, दुईचोटि यसलाई बनाएर गराउनुहोस्। अब यसैमा हजुरले 5 चोटि सिक्री तान्नुपर्नेछ। यहाँनिर 1 यता छ छेउमा अनि 2 3 भयो, 4 अनि 5। यति बनाइसकेपछि अब सरासर प्रत्येक सिक्रीमा एक एक जाली तान्दै यो लाइन पुरा गर्नुपर्नेछ। सिक्री देखिन्छ, त्यही सिक्रीमा यसरी जाली तानेर बनाउनु पर्ने हुन्छ। अब मैले सबै बनाएर यहाँ अन्तिममा एक सिक्री राखेर अरू बाँकी सिक्रीमा यसरी नै बनाएर सकाउँछु।
यसरी मैले सबै सिक्रीमा एक एक जाली तानेर सकाइसकेँ। अब यो अन्तिमको एक सिक्रीमा हजुरले एउटैमा एक अनि यसैमा फेरि दुई, त्यसपछि फेरि यसैमा 3 अनि फेरि यसैमा 4 अनि फेरि पनि यसैमा 5। यो छेउमा पनि एउटै सिक्रीमा 5 चोटि जाली तान्ने र यो छेउमा पनि एउटै सिक्रीमा 5 चोटि जाली तान्ने। त्यसपछि फेरि सरासर प्रत्येक सिक्रीमा एक एक जाली तान्दै यहाँसम्म लग्नुपर्नेछ। मैले प्रत्येक सिक्रीमा एक एक जाली तानेर छेउसम्म पुर्याउँछु। यसरी अन्तिमसम्म आइसकेपछि अब यसरी जाली नराख्ने, यो अन्तिममा यसरी जोड्ने, त्यत्तिकै यसरी जोडेर यतिसम्म बनाइसकेपछि अब एक सिक्री तान्ने छेउमा यति। त्यसपछि अब 1 2 3, 3 सिक्रीमा दुई दुईवटा जाली तान्दै ल्याउने। एक सिक्री यहीँनिर भयो, 2 1 2, दुई जाली बन्यो। अब अर्को सिक्रीमा फेरि दुई जाली तान्ने, 1 2, फेरि अर्कोमा 1 2 अनि फेरि यसमा 1 2 अनि फेरि यसमा पनि 1 अनि 2। यसरी 1 2 3 4 5, पाँचवटा सिक्रीमा दुई जाली तानेर पुरा गर्ने। त्यसपछि अब 1 2 3 4 5 6 7, 7 सिक्री सरासर सिङ्गल बनाउने। यसरी 7 सिक्री जाली तानेर बनाइयो भने अब 1 2 3, तीनवटा सिक्रीमा फेरि यसरी जाली नतान्ने, सिधै यसरी 1 2 3, 3 यसरी भयो। अब फेरि यहाँनिर जाली तान्ने, यसरी भरण राखेर 3 4 5, 5 सिक्रीमा एक एक जाली तान्ने। अब बाँकी 1 2 3 4 5 6 7 8, योपट्टिको 8 सम्म एउटै सिक्रीमा डबल डबल जाली तानेर पुरा गर्ने यसरी। फेरि यसैमा एउटै सिक्रीमा दुई जाली तानेर पुरा गर्ने यो। यसरी सकिसकेपछि अब फेरि योपट्टि जस्तै 5 सिक्री एक एक जाली तानेर पुरा गर्ने। 1 2 3 4 5। योपट्टिको जस्तै बिचमा सिक्री नटानेर यसरी डबल सिक्री नटानेर सिधै यसरी बनाउने 3 सिक्री। फेरि 1 2 अनि 3 यति बनाएर फेरि योपट्टि 7 सिक्री सिङ्गल बिन्ने। 7 योपट्टि पनि 7 सिक्री सिङ्गल बिनिएको थियो, योपट्टि पनि 7 सिक्री सिङ्गल बिनियो। अब 1 2 3 4 5 6 7, 7 सिक्री यहाँ सिङ्गल सिङ्गल भएको ठाउँसम्म यहाँदेखि यहाँसम्म फेरि प्रत्येक सिक्रीमा 2 जाली तान्दै आउने। 1, अब फेरि यसैमा 2, फेरि अर्को सिक्रीमा 1, यहाँनिर एक ठाउँमा 2 सिक्री बिनियो, फेरि एक सिक्री बिनेर यो जोड्ने भएको ठाउँमा आइसकेको छ। यहाँनिर यत्तिकै सिधै जोड दिने। यो जोड्नेको ठाउँ हो। जोडिसकेपछि फेरि एक सिक्री तान्ने अनि यसरी डबल बनाउँदै लैजाने। प्रत्येक सिक्रीमा डबल डबल गराएर योपट्टि 7 सिक्री बाँकीसम्म ल्याउने। यसरी यतिसम्म डबल बनाइसकेपछि अब प्रत्येक सिक्रीमा सिङ्गल सिङ्गल बिन्दै यहीँसम्म पुर्याउनु पर्नेछ। अब मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 सिक्री सरासर एक एक जाली तानेर बिन्छु।
15 सिक्री, प्रत्येक सिक्री एक एक गरेर बिनिसकेपछि अब 1 2 3 4 5 6 7 8, 8 सिक्री फेरि मैले डबल डबल गराएर बिन्छु। मैले योपट्टि 8 सिक्री डबल डबल गराएर बिने भने अब फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 सिक्रीसम्म फेरि सिङ्गल सिङ्गल बनाएर बिन्छु। जो योपट्टि पनि 15 सिक्रीसम्म एक एक जाली तानेर बिनेको थियो। अब फेरि यहाँबाट यहाँसम्म 15 सिक्रीसम्म एक एक जाली तान्छु, त्यसपछि डबल गराएर यहाँनिर जोड्नु पर्ने हुन्छ। यसरी अहिले बिचमा पनि यत्तिकै जाली तानेर बिन्नुपर्नेछ। 15 सिक्रीसम्म यसरी सिङ्गल जाली तानेर बिन्यो भने अब फेरि 1 2 3 4 5, 5 सिक्रीमा मैले डबल जाली तानेर यो छेउमा जोड्छु। यसरी एउटै सिक्रीमा दुईचोटि बिन्नुपर्नेछ। यति बनाइसकेपछि यहाँनिर जोड्ने। अब फेरि यहाँनिर एक सिक्री तान्ने, एक सिक्रीमा डबल जाली, एक सिक्रीमा सिङ्गल जाली बनाउँदै यहाँसम्म ल्याउने। अगाडि जहाँनिर डबलसम्म बिनिएको थियो हजुरहरूसँग पनि छ, त्यहाँनिरसम्म डबल डबल बिनिएकोसम्म एकचोटि एउटा जालीमा सिङ्गल बिन्ने, एकचोटि डबल बिन्ने गरेर पुरा गर्नुपर्नेछ। मैले यो सिक्रीमा डबल बिने, अब यो सिक्रीमा सिङ्गल बिन्छु यसरी। अब फेरि यो सिक्रीमा डबल बिन्छु। अनि यो सिक्रीमा सिङ्गल बिन्छु। एक सिक्रीमा डबल जाली, एक सिक्रीमा सिङ्गल जाली बनाउँदै बिन्नुपर्नेछ। यसरी एक सिक्रीमा सिङ्गल, एक सिक्रीमा डबल, एक सिक्रीमा सिङ्गल, एक सिक्रीमा डबल गराएर मैले यहाँसम्म पुरा गरेँ। अब मैले फेरि जुन योपट्टि डबल सुरु भएको छ यहाँनिर, त्यहाँसम्म मैले फेरि सरासर सिङ्गल सिङ्गल बिनेर पुरा गर्छु।
यसरी यहाँसम्म मैले सिङ्गल सिङ्गल जाली तानेर बिनिसकेँ। यो मेरो बायाँको सोल हो भने यो मेरो दायाँपट्टिको सोल हो। मैले बायाँपट्टिको अलरेडी बनाइसकेको थिएँ र यो दायाँपट्टिको मैले बनाउँदैछु। हजुरले यो बनाउनु बेला यो ख्याल गर्नु लागि यसलाई दायाँ बायाँ नछुट्याएर सेम बिने पनि हुन्छ, तर दायाँ बायाँ छुट्याएर बिन्दा एकदम राम्रो। मैले यो बायाँपट्टिको बनाएको छु। मैले बायाँपट्टिमा यो जुन यो बायाँपट्टि छ, बायाँपट्टिको यो दायाँपट्टिमा स्वाट्टै केही नबनाएर सरासर बिनेको छु भने योपट्टि मैले थोरै यहाँनिर घर दबाएको छु भने अहिले फेरि मैले योपट्टि स्वाट्टै बिनिसकेँ। अब योपट्टि घर दबाउने छु, किनकि यो अलिकति खाल्टो देखिरहेको छ। यहाँनिर यस्तै सेप बनाउनु पर्ने हुन्छ यी। र हजुरहरूले सुरुमा पक्कै पनि मैले सिकाएको यही दायाँ नै बिन्नुहोस्। त्यसपछि दायाँ बिनेर हजुरको यस्तै तयार हुन्छ। यस्तै तयार भइसकेपछि यसरी राखेर हजुरको योपट्टि तयार हुन्छ यसरी, अनि योपट्टि खाल्टो पर्छ भने अब बायाँपट्टिको बिन्न सुरु गर्नुभयो भने फेरि योपट्टि सरासर बिन्ने अनि यो दायाँपट्टिमा हल्का यसरी खाल्टो बनाउनु पर्नेछ। अब यति सिङ्गल सिङ्गल बिनेर मैले यो पुरा गरिसकेपछि यहाँनिर जहाँनिर डबल सुरु भएको छ, यी डबल घर यस्तो देखिन्छ। डबल घर सुरु भएको छ। म फेरि मैले एक सिक्रीमा डबल जाली, एक सिक्रीमा सिङ्गल जाली बनाउँदै पुरा गर्छु। यसरी मैले एक सिक्रीमा डबल, एक सिक्रीमा सिङ्गल गराएर पुरा गरेँ। अब मेरो यहाँनिर जहाँनिर डबेको भाग देखिरहेको छ यी त्यहाँनिरसम्म मैले सरासर सिङ्गल सिङ्गल बिन्छु। हजुरले बिन्दै गरिराख्नु भएको छ भने कहाँनिर कस्तो भइरहेको छ थाहा भइहाल्छ। अनि मैले दबाउने पनि तरिका हजुरहरूलाई सिकाइदिन्छु। यसरी यहाँनिर देख्न सक्नुहुन्छ, सुरुमा 1 2 3, 3 सिक्री हामीले एकदम यस्तो जाली नटानेर बिनेको थियो, त्यहाँनिर आइसकेको छ। यी 1 2 3, त्यही 3 सिक्रीमै फेरि यसरी बिन्नुहोस्। यहाँनिर यो जो कि यो बायाँपट्टिको मैले यसरी अलिकति दबाएको छु, त्यस्तै बनाउने तरिका। यसरी जाली राख्नुहोस् अनि यसरी बिन्नुहोस् अनि एकैचोटि यसरी बन्द गरिदिनुहोस्। फेरि यसरी जाली राख्नुहोस् अनि यसरी तान्ने अनि 1 2 3, तिनवटै घरलाई एकैचोटि यसरी बन्द गरिदिनुहोस्। फेरि यसरी भरण राख्ने अनि यसरी ल्याउने, 1 2, तिनवटालाई एकैचोटि यसरी बन्द गरिदिनुहोस्। अब 3 सिक्री यसरी बिनिसकेपछि फेरि यसरी जाली तानेर एकचोटि अनि अर्कोचोटि यसरी नै बिन्दै आइरहेको छ। अब प्रत्येकमा फेरि यसरी बिन्ने अनि अर्कोचोटि भरण राखेर यसरी सबै सिङ्गलै सिङ्गल बिनेर पुरा गर्नुपर्नेछ। यहाँसम्म जोड्नी गराउनु पर्नेछ। यति भइसकेपछि अब यसमा जोड्नुस्, भरण नराखेर जोड्नु पर्नेछ। सिधै यसको सिक्रीमा जोड्ने यसरी है। अब यसलाई फेरि एकचोटि यसैमा बिनेर यसरी तयार गर्न सकिन्छ। अब यसलाई चुडाउने अनि यो सुल्टोपट्टि भयो, यो उल्टोपट्टि मुनिबाट यसलाई यसरी गराएर यसरी लुकाउनुहोस्। यसरी तयार गर्न सकिन्छ यो चप्पलको सोल। यसरी यो उल्टो उल्टो हो, यो पनि उल्टो, यो पनि उल्टो, यसरी बराबर बनिसकेको छ। यसरी नै बनाउनु होला चप्पलको सोल। यो अगाडिको भाग हुन्छ, यो पछाडिको भाग हुन्छ। हजुरले हेरेर पनि थाहा पाइराख्नु भएको छ होला। र भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म फेरि यो चप्पलको भाग 2 लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।